नमस्कार सबैजनालाई, स्वागत छ मेरो स्कुलको अनलाइन प्लेटफर्ममा। सो आजको भिडियोदेखि हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेछौँ and the chapter name is generation of computer. So यो भिडियोमा चाहिँ हामी कम्प्युटरको डिफ्रेन्ट, that is पाँचवटा जेनेरेसनको बारेमा पढ्न गइरहेछौँ र डिफ्रेन्ट जेनेरेसनमा चाहिँ डिफ्रेन्ट एडभान्समेन्टहरू भएको थियो, डिफ्रेन्ट फिचर्सहरू, डिफ्रेन्ट हार्डवेयर्सहरू युज भएको थियो, त्यसको बारेमा चाहिँ हामी पढ्न गइरहेछौँ। सो खासमा जेनेरेसन कसरी छुट्याइएको छ भने त्यो जेनेरेसनमा युज भएको हार्डवेयर अथवा चिप्सहरू, ट्रान्जिस्टरहरू, त्यसको आधारमा चाहिँ जेनेरेसन छुट्याइएको हुन्छ र डिफ्रेन्ट जेनेरेसनमा चाहिँ डिफ्रेन्ट एडभान्समेन्ट आएको हुन्छ टेक्नोलोजीहरूमा। सो कम्प्युटर जेनेरेसन भनेको चाहिँ के हुन्छ भने computer generation is simply the phase wise development of computers on the basis of main component, their size, processing speed, system architecture etcetera used by them. So computer generation भनेको चाहिँ सिम्पली के बुझ्यो भने कम्प्युटरको डिफ्रेन्ट डेभलपमेन्ट्सहरू फेज वाइज र त्योमा चाहिँ मेन कम्पोनेन्ट्स के युज भएको छ त्यसको बेसिसमा, त्यसको साइजको बेसिसमा, त्यसको प्रोसेसिङ स्पिडको बेसिसमा र सिस्टम आर्किटेक्चरको बेसिसमा चाहिँ डिफ्रेन्ट कम्प्युटर जेनेरेसन्सहरू छ। Improvements are made in each generation computer compare to previous generation in terms of technology. So हामी जति जति अगाडि बढ्दै जान्छौँ नि, लाइक फर्स्ट जेनेरेसनबाट सेकेन्ड जेनेरेसन, सेकेन्ड जेनेरेसनबाट थर्ड जेनेरेसन, ती सबै जेनेरेसनमा चाहिँ सर्टेन इम्प्रुभमेन्टहरू आएको छ, either in terms of speed or in terms of size, in terms of cost. So technology improvement in computer leading lower cost, higher speed, smaller size, greater memory capacity and reliable. So technology इम्प्रुभमेन्टमा चाहिँ के के मुख्यतः पर्छ भने, के के इम्प्रुभमेन्ट हुँदै गएको छ भने कस्ट चाहिँ घट्दै गएको छ, स्पिड चाहिँ बढेर गएको छ, साइज पनि सानो भएको छ, मेमोरी क्यापेसिटीहरू बढेको छ र मोर रिलायबल एकुरेट भएको छ। सो यसको मिनिङ चाहिँ के बुझ्यो भने जस्तै कि हामी फर्स्ट जेनेरेसनदेखि फिफ्थ जेनेरेसनसम्म पढ्छौँ नि, सो फर्स्ट जेनेरेसनदेखि फिफ्थ जेनेरेसन जाने क्रममा चाहिँ के के भएको छ भने कस्ट चाहिँ घटेको छ, साइज चाहिँ घटेको छ र बढेको चाहिँ के छ भने स्पिड चाहिँ बढेको छ। That is first जेनेरेसनबाट fifth generation आउने क्रममा चाहिँ स्पिड बढेको छ, स्टोरेज क्यापेसिटी बढेको छ र मोर रिलायबल भएको छ। Overall modern computer development took into five distinctive phase which is called generation of computer. So कम्प्युटरको चाहिँ कतिवटा जेनेरेसन छ भने पाँचवटा जेनेरेसन, that is numerically त्यसलाई क्लासिफाई गरेको छ 1, 2, 3, 4 and 5। So यो फिगरमा चाहिँ जेनेरेसन अफ कम्प्युटरको डिफ्रेन्ट फिचर्सहरूको बारेमा दिएको छ र यो चाहिँ एकदम इम्पोर्टेन्ट टेबल छ। That is योमा चाहिँ डिफ्रेन्ट जेनेरेसन, त्यसको पिरियड अथवा ड्युरेसन कहिलेदेखि कहिलेसम्म यस्तो कम्प्युटर्सहरू युजमा थियो र त्योमा चाहिँ कुन टेक्नोलोजी युज भएको थियो त्यसको बारेमा यो चार्टमा चाहिँ दिएको छ। जस्तै कि फर्स्ट जेनेरेसनको ड्युरेसन कहिलेदेखि कहिलेसम्म थियो भने 1946देखि 1959सम्म र योमा चाहिँ कुन टेक्नोलोजीको युज भएको थियो भने भ्याक्युम ट्युबको युज भएको थियो। सो भ्याक्युम ट्युब के छ त्यसको बारेमा चाहिँ हामी अगाडि पढ्नेछौँ। त्यसै गरी अर्को चाहिँ सेकेन्ड जेनेरेसन, यसको ड्युरेसन चाहिँ कहिलेदेखि कहिलेसम्म छ भने 1959देखि 1965 र योमा चाहिँ ट्रान्जिस्टरको युज भएको छ। त्यस्तै थर्ड जेनेरेसन चाहिँ 1965देखि 1971 र योमा चाहिँ इन्टिग्रेटेड सर्किट, that is आइसीको use भएको छ। त्यसपछि आउँछ हाम्रो फोर्थ जेनेरेसन। सो यसको ड्युरेसन चाहिँ 1971देखि 1980सम्म छ र योमा चाहिँ माइक्रो प्रोसेसरको युज भएको छ। र लास्टली प्रेजेन्टमा चाहिँ फिफ्थ जेनेरेसन छ 1980देखि प्रेजेन्टसम्म र योमा चाहिँ एआई, that is artificial इन्टेलिजेन्सको use भएको छ। सो फिफ्थ जेनेरेसन कम्प्युटर चाहिँ अहिले बन्ने क्रममै छ, यो चाहिँ पुरै बनेको छैन। सो अब हामी हरेक जेनेरेसनलाई डिटेलमा पढ्नेछौँ। सो फर्स्टमा चाहिँ first generation computer. So vacuum tube technology was used in the first generation computer which was developed by Lee de Forest in 1908. So first generation कम्प्युटरमा चाहिँ कुन टेक्नोलोजी युज भएको थियो भने भ्याक्युम ट्युब टेक्नोलोजी युज भएको थियो र यो भ्याक्युम ट्युब डेभलप चाहिँ कसले गरेको थियो भने ली डी फरेस्ट साइन्टिस्टले in 1908। So vacuum tube भनेको चाहिँ के हो भने vacuum tube is an electronic device. So vacuum tube चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस छ and it is consisting sealed glass which used filaments as a source of electronic and could control and amplify the electronic signal. So यो चाहिँ यस्तो स्ट्रक्चर हुन्छ भ्याक्युम ट्युबको, यो फिगरमा देखाएको जस्तो। सो योमा के छ भने यो चाहिँ एउटा भ्याक्युम ट्युब छ and it is made up of sealed glass। यो चाहिँ चारैतिरबाट सिल्ड छ, ग्लास छ र भित्रमा चाहिँ फिलामेन्ट छ। फिलामेन्ट के को सोर्स हुन्छ भने it is a source of electronic, that is electricity। र भ्याक्युम ट्युबको फङ्सन चाहिँ के हुन्छ भने इलेक्ट्रोनिक सिग्नललाई कन्ट्रोल र एम्प्लिफाई गर्ने काम हुन्छ। सो यो भयो हाम्रो भ्याक्युम ट्युबको बारेमा। त्यसपछि के आउँछ भने first generation computer took millisecond to perform operation। So first generation कम्प्युटरले कुनै पनि टास्क पर्फर्म गर्न चाहिँ कति समय लगाउँथ्यो भने मिली सेकेन्डमा समय लगाउँथ्यो। सो यसको पर्फर्मेन्स अपरेसन चाहिँ मिली सेकेन्डमा मेजर हुन्छ। मिली सेकेन्ड भनेको चाहिँ 10 to the power -3। र हामी जति जेनेरेसन अगाडि बढ्दै जान्छौँ नि, यो पर्फर्मेन्स अथवा यो अपरेसन टाइम चाहिँ घट्दै जान्छ। That is 10 to the power -3बाट घट्दै जान्छ। That is 10 to the power -4, -5, -6, यसरी चाहिँ घट्दै जान्छ। Electromagnetic rays based on punch card were used in the constructions of memories of this computer। So योमा चाहिँ मेमोरिजको लागि चाहिँ पन्च कार्डहरू युज भएको थियो। Machine language was used in coding। So योमा चाहिँ कुन ल्याङ्ग्वेजको युज भएको थियो भने मेसिन ल्याङ्ग्वेजको, that is binary नम्बर्सहरू। And examples of first generation computer are ENIAC, EDVAC, EDSAC, UNIVAC etcetera। So यी सबै फर्स्ट जेनेरेसन कम्प्युटर्सहरूको नाम भयो। र यहाँ चाहिँ के को फिगर देखाइएको छ भने फर्स्ट जेनेरेसन कम्प्युटर चाहिँ पहिला पहिला यस्तो हुन्थ्यो, कति ठुलो छ है। योमा चाहिँ भ्याक्युम ट्युब्सहरूको युज हुन्थ्यो। यो सानो सानो जति छ नि सबै भ्याक्युम ट्युब्सहरू छ र यसले चाहिँ धेरै ठुलो स्पेस खान्थ्यो, सँगसँगै हिट पनि धेरै प्रड्युस गर्थ्यो, पावर पनि धेरै कन्ज्युम गर्थ्यो, यसको मर्मत गर्न पनि एकदम गाह्रो हुन्थ्यो। So features of first generation computer, they were huge in size। So first generation computer चाहिँ साइजमा चाहिँ एकदम ठुलो हुन्थ्यो। अब ठुलो किन हुन्थ्यो भने यसमा चाहिँ हजारौँ हजार चाहिँ भ्याक्युम ट्युब्सहरू युज हुन्थ्यो, जसले चाहिँ धेरै स्पेस अक्युपाई गर्थ्यो र यसको साइज चाहिँ ठुलो हुन जान्थ्यो। Vacuum tubes were used as main component। So योमा चाहिँ भ्याक्युम ट्युब टेक्नोलोजीको युज भएको थियो। Lot of electric power was consumed। So योमा चाहिँ हजारौँ हजारौँ भ्याक्युम ट्युब्सहरू युज भएको हुन्थ्यो, त्यो भएर यसले चाहिँ इलेक्ट्रिक पावर पनि धेरै खाने गर्थ्यो। Operation speed was up to millisecond। So यसको अपरेसन स्पिड चाहिँ मिली सेकेन्डमा मेजर गरिन्थ्यो। And machine level language was used in programming। र योमा चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजको युज हुन्थ्यो। सो फर्स्ट जेनेरेसन कम्प्युटरको डिमेरिट्सहरू के के हुने भयो भने यसको साइज चाहिँ एकदम ठुलो हुने भयो, यसले पनि इलेक्ट्रिक पावर धेरै कन्ज्युम गर्थ्यो, साइज पनि धेरै ठुलो, इलेक्ट्रिक पावर पनि धेरै कन्ज्युम गर्ने अनि हिट पनि धेरै प्रड्युस गर्ने। सो यसको हिट कम गर्नको लागि फेरि अर्को एयर कन्डिसनहरू पनि युज गर्नु पर्थ्यो। सो यसको साइज अझै ठुलो हुन जान्थ्यो। यसको मर्मत गर्न पनि एकदम गाह्रो हुन्थ्यो, किनभने योमा धेरै पार्ट्सहरू हुन्थ्यो, धेरै भ्याक्युम ट्युब्सहरू युज भएको हुन्थ्यो। सो कुनै पनि बिग्रियो भने एकदम गाह्रो हुन्थ्यो त्यसलाई रिपेयर गर्न। सो यी सबै चाहिँ फर्स्ट जेनेरेसन कम्प्युटरको बारेमा भयो। त्यसपछि अब आउँछ हाम्रो सेकेन्ड जेनेरेसन कम्प्युटर। सो योमा चाहिँ के छ भने transistor developed by team lead by William Shockley, John Bardeen and Walter H Brattain in 1949 was used as their main technology instead of vacuum tubes। So second generation कम्प्युटरमा चाहिँ कुन टेक्नोलोजीको युज भयो भने ट्रान्जिस्टरको युज भयो। सो ट्रान्जिस्टर चाहिँ यस्तो देखिन्थ्यो। अब ट्रान्जिस्टर भनेको चाहिँ के हो भने a transistor was made of germanium semiconductor material rather than glass। So vacuum ट्युबमा चाहिँ ग्लासको युज हुन्थ्यो भने ट्रान्जिस्टरमा चाहिँ एउटा जर्मेनियम भनेको एलिमेन्ट हुन्छ सेमी कन्डक्टर, त्यो चाहिँ योमा युज हुन्थ्यो। Now working power of one transistor is equal to 1000 vacuum tubes। So if compare गर्यो ट्रान्जिस्टर र भ्याक्युम ट्युबको भने हजारवटा भ्याक्युम ट्युबले जति काम गर्थ्यो त्यति चाहिँ एउटा ट्रान्जिस्टरले काम गर्थ्यो। सो त्यही भएर सेकेन्ड जेनेरेसन कम्प्युटरको साइज पनि सानो हुने भयो फर्स्ट जेनेरेसनको कम्पेयरभन्दा, किनभने अब जहाँनिर 1000 भ्याक्युम ट्युबको युज हुन्छ त्यहाँनिर एउटा ट्रान्जिस्टरको युज भयो भने त्यसको साइज त अफकोर्स सानो हुन जान्छ नि, त्यसरी नै यसको साइज सानो हुने भयो। र यो फिगरमा चाहिँ के देखाइएको छ भने सेकेन्ड जेनेरेसन कम्प्युटर। सो पहिलाको सेकेन्ड जेनेरेसन कम्प्युटर चाहिँ समवाट यस्तो देखिन्थ्यो। It was better than first generation because of its small size and was better and easier to handle than first generation computer. So यो फर्स्ट जेनेरेसन कम्प्युटर भन्दा के के कुरामा चाहिँ राम्रो थियो भने यसको साइज चाहिँ स्मल थियो, पर्फर्मेन्समा चाहिँ बेटर थियो र इजी टु ह्यान्डल थियो। त्यसपछि magnetic core memory was used. So मेमोरीको लागि चाहिँ म्याग्नेटिक कोर मेमोरी युज हुन्थ्यो र यसको अपरेसन स्पिड चाहिँ माइक्रो सेकेन्डमा मेजर गरिन्थ्यो, that is 10 to the power -6. Assembly language was used as coding language. So योमा चाहिँ कुन ल्याङ्ग्वेजको युज भयो भने एसेम्ब्ली ल्याङ्ग्वेजको युज भयो। Now features of second generation computer. So comparatively faster and smaller than the first generation computer. So first generation computer भन्दा of course second generation computer fast हुने भयो र स्मलर हुने भयो। त्यसपछि अब योमा मेमोरीको लागि के युज हुने भयो भने magnetic core memory, and they could understand assembly and high level languages. So योमा चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज र हाई लेभल ल्याङ्ग्वेजको युज भयो। अपरेसन स्पिड चाहिँ माइक्रो सेकेन्डमा मेजर गरियो र योमा चाहिँ के मेन कम्पोनेन्ट युज भयो भने ट्रान्जिस्टर टेक्नोलोजी चाहिँ योमा युज भएको थियो। So this is all about the second generation computer. So आजको भिडियोमा चाहिँ हामी जेनेरेसन अफ कम्प्युटर भनेको के हुन्छ, कतिवटा जेनेरेसन छ कम्प्युटरको र सँगसँगै फर्स्ट र सेकेन्ड जेनेरेसन अफ कम्प्युटर डिटेलमा पढ्यौँ। सो नेक्स्ट भिडियोमा चाहिँ अब हामी third generation, fourth and fifth generation डिटेलमा पढ्नेछौँ।